आमा तिम्रो कोखीको घाउ दुःख दिनामा दुःख दिन। जन्मेछु म साहु छाती चिरिन्छ आमा, छाती चिरिन्छ।
कति गाह्रो छ जीवन काट्न। यी आमाहरूको अनुहारलाई निहाल्नुहोस् त दर्शकबिन, कति निर्दोष छ अनुहारहरू। लोकप्रिय गायक बद्री पंगेनीले जब आमाको गीत गाए सबैको आँखा रसाए वरिपरि। सन्तानको माया भन्ने चिज त्यहीँ देखियो। सन्तानले माया नगरेर घरबाट निकालिएका आमाहरू बद्री पंगेनीलाई आफ्नै छोरा देखेछन्। आज आफ्नै छोरा आँखा अगाडि आएको महसुस भएछ। त्यसैले सबैको आँखा टिलपिल आँसुले भिजेका थिए। लोकप्रिय गायक बद्री पंगेनीको बहिनी भृकुटी पंगेनीको आज जन्मदिन। जन्मदिनकै अवसरमा यति बेला बद्री पंगेनी आश्रमसम्म पुगेर सहयोग रकम हस्तान्तरण गर्दैछन्। यता बद्री पंगेनीको आमाको पुण्यतिथिको अवसरमा पनि उनी त्यहाँ पुगेका थिए। पंगेनी भन्छन्, बहिनी निकै मेहनती छन्, अमेरिकामा बस्छिन्, दुःख गर्छिन्, कसैको आँखामा आँसु देख्यो भने उनी पनि रुन्छन्, निकै कोमल मनकी छिन्। त्यही भएर बहिनीलाई आनन्दता मिल्ने ठाउँमा जाउँ भनेर एकपटक यो आश्रममा आएको हुँ। लोकप्रिय गायक बद्री पंगेनी पनि सो ठाउँमा पुग्दा निकै खुसी भए। रिमा साइरम आश्रमका परिवारहरू सबैभन्दा पहिले त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ अमेरिकामा बस्दै आइराख्नु भएकी आदरणीय दिदी भृकुटी पंगेनीलाई। बद्री पंगेनीको आफ्नै कान्छी बहिनी हुनुहुन्छ उहाँ। तपाईँको यो साथ र सहयोगको कारण उहाँहरूको जीवनमा सहज आएको छ। दिदी, तपाईँको जीवनले अझै उचाइ र अझै सङ्घर्षको जीवनबाट थोरै पर घटेर सुखद जीवनको यात्रालाई अगाडि बढाउनुहोला र जीवनमा सधैँ सामाजिक कामप्रतिको यो उत्प्रेरणा बढ्दै जाओस् भन्दै लाग्छौँ कुराकानीतर्फ।
यसरी प्रत्यक्ष जुन आँगनमा चाहिँ मैले यसरी बुवा आमाहरू नानी बाबुहरूलाई यसरी सेवा दिइरहेको ठाउँमै हजुर यहाँ आएर यसरी सहयोग गरिदिएर यी गीतका शब्दहरूले झन् पक्कै पनि बुवा आमाहरूलाई धेरै नै एउटा फिल भइरहेको होला। सबैजना आफ्ना सन्तानहरूबाट अपेलित भएर कोही निसन्तानहरू धेरै हुनुहुन्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदीघरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कमको आजको श्रृङ्खला तपाईँहरूको बीचमा अलिकति विशेष छ। नेपाली गीत सङ्गीतका एक त्यस्ता शिखर व्यक्तित्व जसको साङ्गीतिक यात्राको कुरा धेरै हुने गर्छ। आज हाम्रो अतिथि उहाँ हुनुहुन्छ नै, तर उहाँसँगै एउटा आश्रम जोडिएको छ, जुन आश्रम उहाँ आइपुग्नु भएको छ। सायद आमालाई एकदमै धेरै माया गर्ने एक गायकभित्र उहाँ पनि पर्नुहुन्छ। उहाँका गीत सङ्गीतहरूले आमाप्रतिको प्रेम कति धेरै दर्शाउँछ भनेर हामीले धेरै सुनेका छौँ। एउटा आश्रम, वृद्धाश्रममा आइरहँदाखेरि यहाँ धेरै आमाहरूलाई भेटेर आशीर्वाद थापेर जाँदै हुनुहुन्छ। तर त्योभन्दा अगाडि आज उहाँको बहिनी, अब उहाँको पहिला नाम भनौँ, नेपाली गीत सङ्गीतका सुप्रसिद्ध लोकदोहोरी गायक, लोकप्रिय लोकदोहोरी गायक बद्री पंगेनी हाम्रो आजको अतिथिको रूपमा जोडिनु भएको छ। उहाँको बहिनी भृकुटी पहाडी पंगेनी यति बेला अमेरिकामा हुनुहुन्छ।
र आज भृकुटी दिदीको जन्मदिन पनि हो। जन्मदिनको अवसरमा आज चाहिँ दाइ यहाँ आउनुभएको छ भने दाइको आमाको चाहिँ यो पछिल्लो पुण्यतिथिको अवसरमा पनि जोडिनु भएको छ। आमालाई सम्झना, बहिनीलाई माया जोडिँदै आज चाहिँ दाइले केही सहयोगसहित साईराम आश्रममा आउनुभएको छ। तर त्योभन्दा अगाडि दाइसँग कुराकानी गर्नेछु। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। दाइ स्वागत छ।
हजुर, धन्यवाद छ। यो एकदमै प्रतिकूल अवस्था, यो कोरोनाको चाहिँ यो भयावह अवस्थामा आज अलिकति कस्तो अप्ठ्यारो भने अब नआउँ यहाँ आमाहरू यति धेरै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हाम्रो यो रिमा सेवा समाजले यत्रो सेवा गरिराखेको छ। यो ठाउँमा आउनु मेरो लागि चाहिँ एउटा भाग्यको कुरा हो। अब आउँदा चाहिँ यो कोरोनाको अलिकति कहर पनि छ, तर यही अवस्थामा मेरो बहिनी भृकुटी पंगेनी जो अहिले अमेरिकामा छिन्, उनको जन्मदिनको उपलक्ष्यमा अब यो रिमा सेवा समाजमा रहनुभएका आमा बुवाहरूको लागि, भाइ बहिनीहरूको लागि केही भए पनि एउटा चाहिँ मायारूपी सहयोग हुन्छ भन्ने उद्देश्यले यहाँ उपस्थित भएको छु। म सबभन्दा पहिला यो रिमा सेवा समाज परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अरू ठाउँमा पनि पुगेको थिएँ, तर यहाँ चाहिँ यति धेरै चाहिँ मैले देखेको थिइनँ है। यति धेरै अब विभिन्न कोही अस्वस्थ पनि देखेँ, अब कोही चाहिँ अब शारीरिक रूपमा चाहिँ अलिकति अशक्त पनि देखेँ। यति धेरै आमाहरूलाई बुवाहरूलाई सेवा गरेर उहाँहरू बस्नुभएको रहेछ। एकदम यो अहिलेको समयमा है यस्तो निस्वार्थ भावले यसरी बसेको देख्दा अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। धेरै धेरै धन्यवाद छ उहाँहरूप्रति। यहाँ आउन पाउँदा म अत्यन्तै खुसी छु।
जस्तो यी आमाहरूको अनुहार तपाईँले देख्दै गर्दा मैले दाइलाई उठ्नै अनुरोध गरेँ, अब यो परिस्थिति पनि त्यस्तो छ। आमाहरूको अनुहार देख्दा तपाईँ धेरै स्टेजमा चढिराखेको भिडियोहरू कहिलेकाहीँ भाइरल भइदिन्छ, हामीले देखेका छौँ। जब तपाईँले आमाको गीत गाउनुहुन्छ त्यो स्टेजभरि आउनुभएका दर्शकहरू, स्टेज पछाडि रहनुभएका दर्शकहरू एकदमै धेरै भावविह्वल हुनुहुन्छ। त्यस्तै आमाहरू यहाँ धेरै हुनुहुन्छ। यहाँ आउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ दाइ, आफ्नो आमाको अनुहार झल्किन्छ?
सबैमा एकदम मेरो आमाहरू, मेरो दुईवटा आमा हुनुहुन्थ्यो, दुइटै आमा हुनुहुन्न अहिले, बित्नुभयो। मैले त सबैमा मेरो आमाको अनुहार देखिराखेको छु। त्यसैले म सरी दर्शकबिन, यसलाई अन्यथा नसोच्नुहोस्, अब यति छिटै पनि नसर्ला कोरोना, यहाँ सबैजना सुरक्षित पनि हुनुहुन्छ होइन। त्यसैले म यो खोलेर एउटा गीत चाहिँ आमाहरूको लागि म सुनाउन चाहन्छु। आमा तिम्रो दुधको भारा कहिले तिरिन्छ, आमा कहिले तिरिन्छ। आमा तिम्रो कोखीको घाउ दुःख दिनामा दुःख दिन। जन्मेछु म साहु छाती चिरिन्छ आमा, छाती चिरिन्छ। आमा तिम्रो दुधको भारा कहिले तिरिन्छ आमा, कहिले तिरिन्छ। सम्पूर्ण आमाहरूप्रति समर्पित यो गीत सँगसँगै म मेरो बहिनी भृकुटी पंगेनीको तर्फबाट उहाँहरूको लागि एउटा मायारूपी थोरै चिनो पठाएको छ, यो म हस्तान्तरण गर्न चाहन्छु।
मैले रिमा दिदीलाई थोरै फ्रेममा आइदिन अनुरोध गरेँ।
रिमाजी प्लिज, यो
दिदीको पनि त्यस्तै छ अवस्था, सायद आमालाई एकदम मिस गर्नुभयो दिदीले होइन?
हजुर
ठिक छ दिदी, दिदी नरुनु, अब अहिले चाहिँ नरोइदिनुहोस् प्लिज है।
आमाहरू पनि नरुनुहोस्, तपाईँको छोरी रुँदाखेरि तपाईँहरूले सम्झाउनुपर्छ, तपाईँहरूलाई कति माया गर्ने रिमा छोरी हुनुहुन्छ सबै बुवा आमाहरूको। एकदम तपाईँहरूलाई भगवान्ले जुराइदिनु भएको रिमा छोरी, तपाईँहरूलाई ल हेर्नुहोस् त कति माया गर्नुहुन्छ, कति सेवा गर्नुभएको छ। त्यस कारण सबै आमाहरूले बुवाहरूले तपाईँहरूको रिमा छोरीलाई आशीर्वाद दिनुहोस्। उहाँ अगाडि बढिराख्नु भएको छ, उहाँलाई माया गर्ने, तपाईँहरूलाई माया गर्ने हामी जस्ता हजारौँ छौँ। म एकदम धेरै धेरै
सबैको आँखामा आँसु देखिएको छ है। सायद दाइले यो त्यस्तै दाइले गाउँदाखेरि त्यो अवस्था देख।
यो चाहिँ हस्तान्तरण गर्नु है यति।
के भन्नुहुन्छ दिदी?
धेरै धेरै धन्यवाद। गीतहरू अब धेरै सुनिएको थियो होइन, र ए आमाको गीतहरू जुन म धेरै सुन्थेँ, धेरै हेर्थेँ र आज यसरी प्रत्यक्ष जुन आँगनमा चाहिँ मैले यसरी बुवा आमाहरू नानी बाबुहरूलाई यसरी सेवा दिइरहेको ठाउँमै हजुर यहाँ आएर यसरी सहयोग गरिदिएर यी गीतका शब्दहरूले झन् पक्कै पनि बुवा आमाहरूलाई धेरै नै एउटा फिल भइरहेको होला। सबैजना आफ्ना सन्तानहरूबाट अपेलित भएर कोही निसन्तानहरू धेरै हुनुहुन्छ, आवाजविहीन हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, शारीरिक अपाङ्गता हुनुहुन्छ, मानसिक अपाङ्गता हुनुहुन्छ र यी सबै खाले बुवा आमाहरू यसरी यस छानामा हुनुहुन्छ। र यस कोरोनाको कहरमा यी 40 जना यहाँ नानी बाबुहरूदेखि बुवा आमाहरूसम्म मान्छेहरूलाई एउटा घरमा 4 जना 5 जना बस्दा पनि डर भयो एकदमै ऊ भएर चाहिँ मान्छे बाहिर निस्किन सक्नुभएको छैन भने त्यस्तो अवस्थामा पनि यहाँ आज यसरी यो दिनसम्म, आजको दिनसम्म भगवान्को कृपाले कसैमा पनि त्यस्तो खालको नराम्रो केही पनि बिमार चाहिँ भएको हुनुहुन्न र एकदमै केयर गरेर उहाँहरूलाई हरेक 2 टाइम हामीले तातो पानी गुर्जो हालेर एउटा अदुवा बेसार घरेलुदेखि लिएर हरेक कुराहरूमा चाहिँ औषधि गरेर उपचार गराइराख्दाखेरि चाहिँ उहाँहरूमा केही नराम्रो त्यस्तो ऊ पनि छैन। र आज हजुर यसरी यहाँ आइदिएर बुवा आमाहरूको अगाडि यसरी यो सेवा प्रदान गराइदिनु भयो, एकदम खुसी छु, एकदमै आभार व्यक्त गर्दछु। र भृकुटी हाम्रो मेरो दिजु नै हुनुहुन्छ होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना, जहाँ हुनुहुन्छ एकदम स्वस्थ रहनुहोस्, सुस्वास्थ्य अनि दीर्घायुको कामना भन्दै हाम्रो बर्दीजीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
दाइ मैले कुरा जोड्न खोजेको जस्तो भृकुटी दिदीले पनि यही कुरा भन्नुहुन्थ्यो। प्रायः दिदीले वर्षैनी जब जन्मदिन आउँदो रहेछ त्यसपछि यसरी सामाजिक काममा चाहिँ म जोडिन्छु, जोडिराख्छु भन्नुहुँदो रहेछ। अगाडि पनि यो फ्रेममा नआए पनि धेरै वर्षदेखि तपाईँकै जन्मदिन पनि जहिले पनि यसरी नै सेवामा बित्या हुन्छ। हामीलाई चाहिँ थाहा पाउँदैनौँ तपाईँ कति ठाउँमा पुगेर दान गरिरहनुहुन्छ। अनि पछि हामी भन्छौँ दाइ किन भन्नुहुन्न मिडियामा भन्यो भने यो अलिक कतिपय कुराहरू गोप्य राखौँ भाइ भन्नुहुन्छ। जस्तो भृकुटी दिदीले पनि यो कुरालाई गोप्य राखौँ भन्नुभएको थियो, तर हामीले चाहिँ एकपटक चाहिँ यस्तो महामारीमा पनि
होइन, मैले यसपटक चाहिँ जुन कुरा तपाईँले भन्नुभयो, हिजोदेखि मलाई भन्नुभयो, मलाई हामीले यति गरिसके पछाडि जस्तो यो रिमा सेवा समाजलाई माया गर्ने अरू दयालु मनहरू, मायालु मनहरू, ती विशाल हृदयका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि थपिनुहुन्छ भन्ने अपेक्षाले नै म यहाँ आएको छु। होइन भने यो सामान्य हो, हामीले बहिनीले जुन सहयोग गरेको जस्तो एकदम सामान्य हो, त्यसलाई चाहिँ अङ्कको हिसाबमा एकदम थोरै पनि हो, त्यो ठुलो कुरा होइन। तर त्यस्तै हामी जस्तै सहयोग गर्ने अरू पनि आउनुहुन्छ भन्ने अपेक्षासहित फेरि म आग्रह गर्न चाहन्छु कि यो कार्यक्रम मार्फत, कमल भाइ मार्फत, लाली गुराँस मार्फत यदि तपाईँहरूमा त्यस्तो चाहना छ भने कृपया यो रिमा सेवा समाजमा आएर सहयोग गरिदिनुहोस्। साँच्चीकै यहाँ चाहिँ नाम मात्रका समाजसेवीहरू होइन, नाम मात्रका चाहिँ यस्ता धेरै सङ्घ संस्थाहरू हामीले देख्ने गरेका छौँ। तर तपाईँहरू यहाँ आइसकेपछि साँच्चीकै व्यवहारमै रिमाजीले कसरी चाहिँ बुवा आमाहरूको सेवा गरिराख्नु भएको छ, यी बच्चाहरूको सेवा गरिराख्नु भएको छ यो उमेरमा, यो चाहिँ यहाँ प्रष्ट रूपमा देख्न पाइन्छ। मलाई एकदमै एउटा चाहिँ हाम्रो ललितपुरमा के अरे स्नेही काख, त्यहाँ म पुगेको थिएँ, त्यहाँ पनि धेरै मैले देखेको थिएँ र अहिले यहाँ मैले देखेँ। अब यहाँ सानो साना बच्चाहरूलाई पनि उहाँहरूले कति माया गरेर अब कतिलाई स्कुल पनि पठाउनु भएको रहेछ, कतिले पढ्दै पनि रहेछन्। जिन्दगीमा कहिल्यै स्कुल नदेखेकाहरूले पनि यो चाहिँ रिमा सेवामा आइसके पछाडि स्कुल देख्न पाएका रहेछन्। हेर्दाखेरि पनि सबैकै एकदम सफा सुग्घर, अब यस्तो अचम्म लाग्यो मलाई, यति धेरै आमाहरूलाई कसरी बुवाहरूलाई कसरी यसरी राख्नुभएको होला भन्ने अचम्म लाग्यो। एकदम आमाहरूको चाहिँ कतिपय आमाहरूको अनुहार कति हँसिलो छ, आमा हाँसिराख्नु भएको छ होइन। यो चाहिँ जो पायो त्यसैले गर्न सक्दैन होइन, बोल्न सक्छ अब, तर चाहिँ व्यवहारमा गर्न चाहिँ यो गाह्रो काम हुन्छ। यति गाह्रो काम रिमाजीले गर्नुभएकोमा एकदम सम्मान छ रिमाजी। मलाई विश्वास छ अरू धेरै सहयोगीहरू तपाईँकोमा आउनुहुनेछ र तपाईँको यो चाहिँ रिमा सेवा समाजमा रहेका बुवा आमाहरूको आशीर्वाद लिएर जानुहुनेछ। म यति नै भन्न चाहन्छु।
दाइ मैले अब जोड्न खोजेको जस्तो भृकुटी दिदीको स्वभावहरू कस्तो थियो, तपाईँहरू कतिको चल्नुहुन्थ्यो त्यो बेलाको थोरै स्मरण गरौँ न दाइ आज यो विशेष कार्यक्रम पनि।
यसो छ, बहिनी र मेरो चाहिँ अलिक उमेरको हिसाबमा अलिक बढी ग्याप छ होइन। मसँग चाहिँ त्यति धेरै बहिनी नजिक हुनै पाएन, किनकि अब सानोमा सानै भयो, त्यसपछि म काठमाडौँ आइहालेँ अनि बहिनीले उहीँ पाल्पा रामपुरमै पढ्यो होइन। अनि बहिनीसँग अब बिचरा उसको चाहिँ मेरो बहिनीको बाल्यकाल त्यस्तो हाँसेर खेलेर त्यस्तो चाहिँ हुँदै भएन, ऊ चाहिँ खालि अब पढ्ने काम गर्ने त्यस्तै टाइपको चाहिँ उमा चाहिँ गयो। त्यसपछि त अब अमेरिका गएको नि अब धेरै नै भइसक्यो। अलि सानै उमेरमा बहिनीले धेरै स्ट्रगलहरू गर्यो। अब हामी कलाकार भयौँ र हाम्रो स्ट्रगल चाहिँ मिडियामा आइरहने भयो।
तर चाहिँ ऊ कलाकार भएन, तर मेरोभन्दा बढी स्ट्रगल उसको छ। उसले धेरै दुःखहरू गरेको छ सानैदेखि। घरमा चाहिँ अब भनौँ न अब आमाहरू ऊ सानै हुँदाखेरि आमाहरू बित्नुभयो होइन, अब त्यही हो बुवा बित्दाखेरि।
त्यही भएर पनि होला सायद आश्रममा आमाकै आश्रमहरूमा चाहिँ अलिक बढी जोडिनु।
हजुर हजुर हजुर, उसलाई चाहिँ उसले अलिकति आमाहरूको माया जति लामो समय पाउनुपर्ने त्यो पनि पाएन, अलि सानै नै थियो। अब तपाईँको चाहिँ तपाईँको भनौँ न बुवा बित्दा पनि ऊ आउन पनि पाएन होइन। अब उसका बहिनीका त धेरै छन्।
कहिलेकाहीँ भन्नुहुन्न दाइ, अब जस्तो कति लामो दूरी छ नि त, केही गरी भेट्नै जानु पऱ्यो भने अमेरिकै जानु पऱ्यो होइन, या उहाँ आउनु पऱ्यो भने नेपाल आउनु पऱ्यो, यो लामो दूरी हुँदाखेरि भाइटिकाहरू धेरै मिस हुन्छ नि दाइ।
होइन, त्यो त हुन्छ।
यस्तो
त्यो त म प्रोग्रामको सिलसिलामा जाँदाखेरि भेटेको थिएँ मैले 2-4 वर्ष अगाडि। त्यसपछि त अब अहिले त अब अलिकति प्रविधिले पनि नजिक बनाएको छ। अब ती भाइटिकाहरू, दसैँ तिहारहरू, चाडपर्वहरू त्यो त मिस हुन्छ नि। अब त्यो हामीलाई मात्र होइन, सबैले नेपालीको समस्या पीडा त्यो हो। त्यस कारण मैले त्यसलाई पनि त्यति ठुलो रूपमा चाहिँ लिँदैन। मलाई थाहा छ मेरो बहिनी एकदम स्ट्रङ छ, एकदम सङ्घर्षशील छ होइन। त्यस कारण
के दिनुहुन्छ आज जन्मदिनमा तपाईँको? अब हुन्छ नि यो आशीर्वाद सहितको उपहार दिनुहोस्
होइन, मैले त्यही हो, बहिनीका चाहिँ हरेक पाइलाले शिखरका चाहिँ एउटा चाहिँ सफलताको चाहिँ शिखर चुम्न सकोस् होइन। एकदम बहिनी एकदम स्ट्रङ, जतिसुकै दुःख, अब मान्छे हो, मान्छेले नै त्यो दुःख फिल गर्न सक्छ होइन, खुसी फिल गर्न सक्छ। त्यस कारण खुसी मात्रै होइन, दुःख पनि फिल गर्ने, दुःखको पनि सामना गर्ने, जतिसुकै समस्या भए पनि त्यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्ने, जस्तोसुकै अप्ठ्याराहरू आँधी हुरी नै आए पनि त्यसको चाहिँ सामना गर्ने शक्ति बहिनीमा मिलोस्, सङ्घर्ष गर्ने शक्ति बहिनीमा मिलोस्। अलिक भावुक छ कहिले, अलि रोइ पनि हाल्छ कहिलेकाहीँ, त्यस्तो चाहिँ हुनु हुँदैन। अनि धेरै धेरै शुभकामना छ बहिनी तिमीलाई एकदम।
दाइ। अब मम्मीलाई स्मरण गरौँ न आजको दिन, केही दिन मात्रै भयो मम्मीको चाहिँ पुण्यतिथि।
पुण्यतिथि हजुर अस्ति थियो। मेरो दुईवटा मम्मी हो, अनि अस्ति चाहिँ ठुलो मम्मीको थियो। अनि अब मम्मीहरूको कुरा त अब धेरै छन् होइन। अब सबैले चाहिँ आफ्नो आफूलाई जन्म दिने बाबुआमा भनेपछि बाबुआमालाई गर्ने श्रद्धा, बाबुआमालाई सम्झिने त्यो चाहिँ हृदय होइन, अब कस्तो हुन्छ त्यो सबैले फिल गरेकै कुरा हो। अब आम मान्छेले जस्तै, आम नेपालीले जस्तै अब त्यो सम्झिने कुराहरू, त्यो सम्झना आउने कुराहरू, त्यो अतीतलाई चाहिँ सम्झिने कुराहरू त्यो त अब स्वाभाविक नै हो।
अब मैले दिदी जस्तो बद्री पंगेनी जस्तो कलाकार यहाँ आउँदाखेरिको त्यो अनुभव त।
मैले त भनेँ नि, म एकदमै एकदम खुसी लागेको छ होइन। त्यहाँमाथि यस्तो बेलामा अघि पछि सेवा भनेर मान्छेले जस्तै सजिलो बेलामा गर्ने सेवा र यो अवस्थामा गर्ने सेवामा धेरै फरक छ। किनकि अघि पछि भनेको सहज बेलामा त जो पनि बाटोमा हिँड्ने मान्छे पनि हो, यहाँ त सस्ता छ नि, यहाँ चाहिँ टुहुराहरू छन्, यहाँ चाहिँ यसो बेसहारा बुवा आमाहरू हुनुहुन्छ, हामी गएर केही दिउँ भन्ने हिसाबले आफ्नो बर्थडे यताउति पारेर पस्नेहरू धेरै नै हुनुहुन्थ्यो होइन। अब त्यतिखेर आउँदाखेरि उहाँले हातमा केही नल्याए नि एक दर्जन बिस्कुट केही फलफुलहरू ल्याएर यी बुवा आमाहरूको मुखमा पर्थ्यो, धेरै सहज थियो त्यतिखेर भने। यतिखेर अहिले भनेको त ठ्याप्पै कोही आउन सक्ने अवस्था पनि छैन। कोही कतैबाट यहीँका छरछिमेकीहरू आइरहनु हुने हाम्रो बुवा पनि अहिले आउनलाई यहाँ डराएर आउनुहुन्न भनिसके पछाडि यो अवस्थामा त धेरै नै गाह्रो अवस्था छ। त्यस्तो अवस्थामा पनि आज यसरी पहिलोचोटि उहाँले यहाँ पाइलो टेक्दाखेरि म धेरै नै खुसी भएको छु र पक्कै पनि
अनि रिमाजी, जस्तो आमाहरू यहाँ हुनुहुन्छ, कोही त भर्खर भर्खरकै दिदीबहिनीहरू पनि मैले देखिराखेको छु होइन। उहाँहरू अलिकति कोही मानसिक रूपमा अलिकति
एकदम अलिकति होइन 100% नै एकदम मानसिक चाहिँ ऊ नभएर
उहाँहरूलाई सरसफाइ गर्ने कुरामा, नुहाउने कुरामा गाह्रो हुन्छ होला।
सबै झगडा परे। हेर्नुहोस् त यहाँ घाउ यस्तो बनाइदिनुहुन्छ, यसम्म यो घाउहरू उहाँहरूले कोपारिदिनु हुने हो, सबै यस्तो यस्तो गरिदिनुहुन्छ। उहाँहरूको मेन्टली एकदम अहिले भर्खर एउटा बोल्यो भने त्यही औषधि छ, औषधि 3 टाइम औषधि खुवाउँदा पनि उहाँहरूलाई त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ। पहिलाको हिसाबमा त अहिले 75% ठिक भइसक्नु भएको छ। यो माया, यो केयर बुझ्ने पनि हुनुहुन्छ।
अनि बुझ्ने पनि हुन्छ होला नि एकदमै, मेरो छोरी यस्तो माया गर्छ भनेर एकदम बुझ्ने आमा हुनुहुन्छ एकजना। अरू
अन्त आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि मेन्टली त्यो दिमाग ऊ भएर ठाउँमा आउँदाखेरि उहाँले पनि त्यस्तै तरिकाले ठाउँमा नहुँदा चाहिँ उहाँ पनि पुरै बेसुरमा बोल्नुहुन्छ। उहाँ आमा पनि ठाउँमा त अति नै माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ बुवा आमाहरूले।
ठाउँमा आउँदा माया गर्नुहुन्छ।
अनि आज एउटा अर्को छोरा आउनु भएको छ, कति खुसी हुनुहुन्छ आमा?
अर्को छोरा
उहाँ छोरा आउनुभयो नि,
छोरा हजुरको
ओ ए
सहयोग गर्न आउनुभएको छोरा।
सहयोग गर्नु भएको कति खुसी लाग्छ, कति खुसी लाग्छ। मेरो छोरीलाई कसरी पुर्याउने होला, कसरी टार्ने होला भन्ने जस्तो लाग्छ।
छोरीले कसरी पुऱ्याउने होला टार्ने होला भने पिर लाग्छ नि त आमालाई। अब यहाँ फेरि अरू पनि माग्न आउनुहुन्छ, अनि खाना पाइएन भनेर कहिलेकाहीँ कहाँ कहाँदेखिबाट म्याडम दिनुहोस् न केही भनेर आउनुहुन्छ, आमा आत्तिनुहुन्छ, छोरीले कहाँबाट ल्याएर हामी यत्रोलाई पाल्ने, फेरि यत्रो माग्न आउनुहुन्छ कसरी दिनुहुन्छ भने आत्तिनु पनि हुन्छ क्या। अनि त्यो अवस्थामा चाहिँ धेरै चिन्तित हुनुहुन्छ आमा।
अनि कस्तो नरमाइलो लाग्छ अब हाम्रो यत्रो मान्छे यहाँ बस्ला खुवाउनु पऱ्यो, यसो भने बाहिर मान्छे पनि फेरि माग्न आउँदा त साह्रै चित्त दुख्छ।
आमाले कुरा बुझ्नुहुन्छ होइन? आमा सजिलो हुनुहुन्छ।
आमाले बुझ्नुहुन्छ, आमा
अरू धेरै जसो त अलिक गाह्रो गाह्रै देखेँ मैले त है।
अरू त सबै गाह्रो, अब आवाजविहीन हुनुहुन्छ लाटालाटी उहाँहरू त, अब लाटालाटी नभनौँ अहिले आवाजविहीनै भनौँ। उहाँहरूमा त एकदम रिस मात्रै र त्यो ऊ मात्रै हो उहाँहरूले व्यक्त गर्ने भनेको, एक आपसमा एकदमै हुन्छ नि त्यो खालको। अनि सम्झाएर मायाले एकदम गरेर राख्नुपर्छ।
सबैभन्दा पाएको को हुन्छ उमेरको हिसाबमा? हो उहाँ भित्रको आमा हुन्छ जस्तो।
पाएको उहाँभित्रको आमा नि पुरै हुनुहुन्छ, 90 ओभरै हुनुहुन्छ उहाँ आमा, उहाँ आमा, उहाँ आमा 90 वर्षको भैँचालो खाइसक्नु भएको।
यो आमा 90 वर्ष भइसक्नु भयो? कति सालको आमा?
90 सालको
उहाँको दिमाग
90 साल।
भने त
एकदम यतो उहाँ कोपार्ने तिछार्ने सबैलाई त एकदमै उहाँलाई त औषधिले पनि एकदम कन्ट्रोल गर्न नसक्ने अवस्था त्यस्तो हुनुहुन्छ। उहाँ आमा नि त्यस्तै
नानीलाई त कपारेर त्यस्तो घाउ बनाउने नानी त्यही आमा हो।
जे गर्दा नि त्यस्तो हो, नुहाइदिन ओर्न एकदमै गाह्रो हुन्छ सबैलाई।
अनि आमा चाहिँ कहाँबाट हो यहाँ बस्नु भएको?
म बौद्धबाट हो।
घर बौद्ध हो? अनि कसरी यहाँ आइपुग्नु भयो त फेरि बौद्ध?
अब त्यस्तै परिस्थितिले आउनु पर्यो, के गर्ने।
पुर्ख्यौली घरै बौद्ध?
पुर्खेली बौद्ध महाङ्कालमा
काभ्रे हुनुहुँदो रहेछ, काभ्रे अझ कोसी पारीको अरे। अनि आएर चाहिँ त्यहाँ बस्नु भएको छ माङकालमा। अनि एउटा छोरो पनि सबै त्यो भएको सम्पत्ति नै भएको आमा पहिला, अब बुवा बित्नु भयो होला कहिले बित्नु भयो त्यो कहानी सोध्दिनँ क्या, झन् पीडा हुन्छ बढी है, त्यस्ता कुराहरूले झन् बिचरा
त्यो कुरा त
ठिक छ ठिक छ नि,
एकदम
नजोड्नु।
यस्तो रिमा जस्तो छोरी पाउनु भएको छ भइहाल्यो नि आमा, होइन आमा?
बुझ्ने आमा हुनुहुन्छ, त्यही हो।
भगवान् हो हाम्रो लागि।
त्यो त भगवान् हो। ल ठिक छ एकदम।
ओके दाइ, यो प्रसङ्गगत रूपमा आएका धेरै कुराहरू दर्शकहरूले अलिकति नमजाले लिनुभयो होला। आज अलिकति धेरै भावुक पनि हुनुभयो दिदीहरू। यो आमा भन्ने चिज नै यति प्यारो छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ है। कतिपय आमाहरू टुहुरा भएर सन्तानबाट टुहुरा हुनुपर्ने परिस्थिति पनि बनेको छ। जाँदा जाँदै दाइ के भन्नुहुन्छ?
होइन, म एकदमै म फेरि फेरि पनि म यहाँ आउने छु। एकदमै खुसी लाग्यो, खुसी पनि लाग्यो। रिमाजीले यत्रो चाहिँ योगदान गर्नुभएको रहेछ हाम्रो आमा बुवाहरूको लागि, सानो साना भाइ बहिनीहरूको लागि। र जतिले यो कार्यक्रम हेर्नुहुन्छ कृपया तपाईँहरू पनि अब यो जन्मदिन मात्र होइन, अरू अरू बेलामा पनि तपाईँहरू यहाँ आएर यसो छिरेर मात्रै के कसो छ भनेर मात्रै छिर्दिए मात्रै पनि त्यो ठुलो सेवा हुनेछ। म त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद छ।
Thank you so much.
र सबै एकचोटि त सानो सानो भाइ बहिनीलाई ताली बजाउन आउँछ? ल म एउटा गीत सुनाउँछु, सबैले ताली बजाउनु है त है। ल ल। रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए ठ्याक्कै भेट भइरहेछ हाम्रो यो ठाउँमा त जो हेऱ्यो त्यही राम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ल भाइहरूलाई गीत गाउन आउँछ? कसलाई आउँछ गाउन?
कसले गाउने हो?
कसलाई आउँछ गाउन?
कसले गाउने भन्नु त?
गाइदिनुहोस् बेटा, गाइदिनुहोस् ल, ग्रुपमै गाइदिनुहोस् न।
केही हुँदैन, गाउनु ल, गाउनु गाउनु गाउनु
खला गर्न अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई।
पशुपति माता ढोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका वनमा फुल्यो फुल।
ल।
अलि अलि ठुलो स्वरमा गाउनु ल, फेरि गाउनु
आमाको फेरि फेरि गाउनुहोस् न, फेरि
फेरि आमा
ल, गाउनु
यही हो हाम्रो, यही हो।
फेरि गाउनु।
फेरि गाइदिनु रे।
ए फेरि भन्नु भने पशुपति माता ढोका चाँदीका कृष्णजीलाई मन पर्यो राधिका, कसले काट्यो वन मैले काटेन मलाई के को डर। आफ्नो बिराम अब डर हुन्छ, आफ्नो बिराम पनि के डर।
बाबाले पनि गाउनुहुन्छ?
ल गाइदिनु, तालीबाट गीत गाइदिनु त।
म आकाशको वरिपरि बादलको घेरो, डाँडा काँडा हेरौँ भने नजर छैन मेरो।
कृष्णजीले के जुनी दियो भानु परमा नगामा। आकाशको वरिपरि बादलको घेरो डाँडा काँडा हेरौँ भने नजर छैन मेरो। कृष्णजीले के जुनी दियो भानु परमा नगामा। बसिरह त भनेदेखि रिस गर्छ आमा, काम गर भनेदेखि नजर छैन मेरो। न त मेरो ठकुरी राना खान्छ पानी निनाको दिनमा ना।
ल ल, धन्यवाद भयो।